मैले यो कविता जीवन भन्ने शीर्षकमा लेखेँ र यो लेख्नुभन्दा अगाडि म के कुरा पस्टाउनु मन लाग्यो भने जीवनको परिभाषा पनि कुन आफू कस्तो परिस्थितिमा छ, कुन परिवेशमा छ, अप्ठ्यारो छ कि सजिलो छ कि राम्रो छ कि नराम्रो छ कि कुन किसिमको मुड छ, त्यो आधारमा जीवनको परिभाषा हुने रहेछ। आज म एकदम सुखद वातावरणमा छु भने जीवनको परिभाषा अर्कै हुने रहेछ। आज म अलिकति पीडित अवस्थामा छु भने त्यो जीवनको परिभाषा फेरि अर्कै गर्ने रहेछ मैले। त्यस कारणले जीवन पनि परिस्थिति सापेक्ष हुने रहेछ भन्ने अर्थमा यो लेखेँ। लेखिसकेपछि मनमा आयो र यो मैले फेरि यहाँ सुनाउन खोजेँ क्या। कहिले जीवन कोमल कमलको पात अलिकति घोच्यो कि च्यातिन्छ, कहिले जीवन कठोर चट्टान जस्तो घन चलाए पनि नफुट्ला जस्तो, हाँसो कम आँसु हो जीवन, बर्खे झरी झैँ घामै देख्न पाइन्न, काँडै काँडाबीच नाङ्गो खुट्टा हो जीवन, अनमोल जुत्ता किन्नै पाइन्न। जीवन कहिले रोगशैयामा कहिले मृत्युशैया, कहिले जीवन कहिले रोगशैयामा कहिले मृत्युशैयामा, कोमल पलङ सबैलाई जुर्दैन, केसीको अनसन जस्तो हो जीवन, विद्रोह र सम्झौताको ठेगान हुन्न। केसीको अनसन जस्तो हो जीवन, विद्रोह र सम्झौताको ठेगान हुन्न। माथि माथिको खेल हो कि जीवन, तलै तल झेलै झेल हो जीवन, निजी अस्पताल हो जीवन, गरिबलाई प्रवेश निषेध हुन्छ। राजनैतिक अखाडा जस्तो जीवन, कोलाहल दाउपेच कहिल्यै सकिन्न। राजनैतिक अखाडा जस्तो जीवन, कोलाहल दाउपेच कहिल्यै सकिन्न। घाँटी रेट्ने व्यापार जस्तो छ जीवन, पैसा नहुनेले किन्नै सक्दैन। कहिले हाँसो कहिले रोदन, अनित्यताको भुमरी जीवन, तलमाथिको ठेगानै हुन्न है, गाडीको पहिया हो जीवन। धन्यवाद।